जिस्काउने तिमी चाहिँ लजाउने, अरूले चाहिँ मासु भात बजाउने।
दर्शकबिन, पछिल्लो समय दर्शक श्रोताले निकै नै रुचाइएको जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको आज पनि केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिए अनुसार आफू लामो समयदेखि युकेको विभिन्न साङ्गीतिक कार्यक्रम र आफूले स्थानीय कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको र केही महिना अघि आफू र गायक लन्टु तथा चिज गुरुङले गाएको लाइभ दोहोरी र आफूहरूको स्टेज कार्यक्रमहरू निकै नै दर्शक श्रोताले मन पराइदिन। यतिखेर गायक लन्टु तथा चिज गुरुङ नेपालमा गएर विभिन्न एल्बमको गीतको तयारीमा रहेको र आफू युकेमा दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले र गायक सबिन गुरुङले युकेमा विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आउने अवसर मिलेको र आफूले गायक सबिन गुरुङसँग पनि गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताले रुचाइदिनु भएको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। गायक सबिन गुरुङले पनि आफूले पछिल्लो समय गायिका निर्जला गुरुङसँग युकेको लामो समयको बसाइपछि आफूहरूले विभिन्न स्टेज कार्यक्रममा लाइभ दोहोरी र आफूहरूले गोर्खाली मौलिक ठाडो भाकाको गीतहरू पनि गाउँदै आएको र दर्शक श्रोताले आफूहरूको लाइभ दोहोरी र निकै नै रुचाइदिएको जानकारी गराउनु भएको छ। आफूहरू युकेमा लामो समयदेखि स्टेज कार्यक्रम र विभिन्न भेटघाट कार्यक्रम र आफूहरूको निकै नै सम्मान कार्यक्रमहरू भइरहेको र आफू र गायिका निर्जला गुरुङलाई यति ठुलो सम्मान हुँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। गायक लन्टु तथा चिज गुरुङ पनि आफू र निर्जला गुरुङले केही महिना अघि युकेमा निकै नै रमाइलो गरेर कार्यक्रमहरू सम्पन्न गर्ने अवसर मिलेको र आफू र गायिका निर्जला गुरुङ पहिलोचोटि युकेको साङ्गीतिक कार्यक्रम स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफू भने युकेमा दुईचोटिसम्म युकेको विशेष साङ्गीतिक कार्यक्रम आउने अवसर पाएको भन्दै गायक चिज गुरुले जानकारी गराउनुभएको छ। यतिखेर आफू नेपाल आएर आफ्नो विभिन्न एल्बमको गीतको तयारी भइरहेको र आफू मोडल र आफ्नो भोकलमा रहेको गीतहरू बजारमा छिट्टै आउने भन्दै चिज गुरुङले आज पनि केही सामाजिक सञ्जालमा आफ्नो तस्बिरहरूमा सार्वजनिक गर्नुभएको छ। आफ्नो एल्बमको गीत छिट्टै आउने र दर्शक श्रोताले आफ्नो लाइभ दोहोरी जसरी नै एल्बमको गीतलाई पनि निकै नै मन पराइदिनु हुन्छ भने आफू ढुक्क रहेको र गायिका निर्जला गुरुङ र आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको लोक तथा दोहोरी गायक चिज गुरुङले जानकारी गराउनु भएको छ।